विषरानीको हिम्मत त तैँले देखेकै छैन कुसन।
त्यसो भए अब त हामीलाई झन् सजिलो हुने भयो। अब हामी हाम्रो उद्देश्यमा चाँडै सफल हुनेछौँ। सफल हुनेछौँ होइन, सफल भइसक्यौँ।
राजकुमारलाई यो सब कुराहरू महसुस भएको छैन होला, त्यसैले उहाँले यस्तो भन्दै हुनुहुन्छ।
तर दाइ, भोलालाई आफ्नो अतीत किन याद आइरहेको छैन? आफ्नो अतीतको बारेमा केही त याद आउनु पर्ने हो नि, होइन र दाइ?
तेरो यत्रो हिम्मत मोहिनीमाथि हात उठाउने?
यो कसरी हुन सक्छ?
यति ठुलो अनि भयानक जनावर, मलाई आक्रमण गर्न आएको जनावर मदेखि भागेर गयो। अचानक ममा शक्ति कसरी आयो? मलाई लागिरहेको थियो यो जनावरले मेरो ज्यान लिन्छ, तर यो के भइरहेको छ?
होइन, त्यो शकुन्तलाले पनि अस्ति मलाई त्यस्तो रूप देखाए। मलाई त यस्तो टेन्सन, यता उसको टेन्सन, उता उसको टेन्सन, म त टेन्सनले नै मर्छु कि क्या हो।
विसरानी, तँ आफ्नो औकातदेखि बाहिर कहिले आउँदिनस् होइन?
कुचन, तेरो यत्रो हिम्मत, आफ्नै हुनेवाला महानागरानीमाथि हात उठाउने? कुचन, तँसँग रिसाएर पनि मैले के गर्नु? तैँले जति कोसिस गरे पनि तैँले मलाई रोक्न सक्दैनस्। एउटा कुरा कान खोलेर सुन, म मेरो उद्देश्य पुरा गरेरै छोड्छु। यो कुरा तैँले तेरो दिमागमा घुसा, बुझिस् कुचन?
विसरानी, यो झापड तेरो लागि एउटा चेतावनी हो। यदि तैँले आफ्नो मनमानी गर्न रोकिनिस् भने तेरो ज्यान पनि जान सक्छ।
कुचन, चेतावनी त्यही पनि यो विसरानीलाई। आफ्नो मनमानी गर्न यो विसरानीलाई न कसैले रोकेको थियो, न आज कसैले रोक्छ, न कहिले रोक्ने छ।
नागलोकदेखि निकालेको दुई कौडीको नागिनको यत्रो हिम्मत!
विसरानीको हिम्मत त तैँले देखेकै छैन कुचन।
विष रानीको नजरमा जो पर्यो त्यो मर्यो। त पनि आज मरिस कुचन।
कुचन बच्चा, विष रानी, अघि त तैँले आफूले आफूलाई नागलोकको महारानी ठानेको थिइस्। बचाउन सक्छस् भने बचाएर देखा।
होइन, तिमीलाई गर्नुदेखि बाहेक केही आउँदैन? यो घरमा काम गरेर भनेर आएको होइन तिमी? काम त केही गरेको देख्दिनँ त म त, खालि मात्र गरेर देख्छु।
होइन, कस्तो कुरा गर्नुभएको तपाईँले? काम गर्ने बेलामा तपाईँकै अगाडि आएर गर्नुपर्ने?
ए, जो चोर उसैको ठुलो स्वर। मेरै घरमा आएर बस्ने, मलाई नै उल्टै थर्काउने।
के गर्नुहुन्छ तपाईँले? यो घरमा जसले पनि मलाई थर्काउनु मात्रै काम गर्नुहुन्छ।
चाँदनी, चाँदनी, तिमी किन शकुन्तलासँग झगडा गरिराख्या? जाऊ तिमी तल जाऊ।
हेर्नुहोस् सर, यो घरमा मलाई सबैले हेर्छन्, म धेरै सहन सक्दिनँ नि।
शकुन्तला, आजभोलि तिमीलाई के भइराखेको छ?
जे मलाई पहिला भएको थिएन त्यही भइरहेको छ। को कस्तो छ भन्ने कुरा बिस्तारै बुझ्दै गइरहेकी छु।
शकुन्तला, पहिला त तिमी यस्तै थिएनौ, अहिले कसरी यस्तो भयो भन त? तिम्रो दिमागमा गोबर कसले भरिदियो?
ए, मेरो दिमागमा गोबर? गोबर त अब मैले भर्छु, त्यो पनि यो घरका सबै मान्छेको दिमागमा।
आजभोलि यो शकुन्तलालाई के भएको छ? पहिला त यस्तै थिएन। पक्कै पनि यसको दिमागमा कसैले केही चाहिँ भरिदिएकै हुनुपर्छ, होइन भने आजसम्म यसले हाम्रो अगाडि शिर ठाडो पारेर बोल्ने हिम्मतसम्म गरेकी थिएन। कसरी गर्यो यसले? यसको बारेमा मैले पत्ता नलगाइकन छोडिदिएँ।
दाइ, तपाईँले आफ्नो रूप भोलालाई पनि देखाउनु पर्ने नि, उसलाई के याद आउँथ्यो कि?
भूमि, मैले राजकुमारलाई यो रूप धेरै पटक देखाइसकेँ र धेरै कोसिस पनि गरिसकेँ, तर उहाँलाई केही पनि याद आएन।
दाइ, पहिला भोलालाई भेट्दाखेरि ऊ पनि धेरै खुसी हुन्थ्यो, म पनि धेरै खुसी हुन्थेँ। आजभोलि भेट्दाखेरि ऊ धेरै दुखी भएको देख्छु अनि मलाई पनि धेरै दुःख लाग्छ।
भूमि, मलाई थाहा छ तिमी राजकुमारको नजिक छौ र राजकुमारले पनि तिमीलाई नजिकको मान्छे ठान्नुहुन्छ। हामीले जति कोसिस गर्दा पनि राजकुमारको यादहरू फिर्ता ल्याउन सकेनौँ। के कमी भइरहेको छ मैले केही बुझ्न सकिरहेको छैन।
होइन दाइ, हामीले हिम्मत हार्नु हुँदैन, हामीले उसलाई हरेक पल साथ दिनुपर्छ।
हो भूमि, तिमीले एकदम ठिक भन्यौ। ल ठिक छ भूमि, अहिलेलाई म जान्छु, फेरि भेटौँला।
रानी, के भो तँलाई?
देखेनस् त्रिकाल, म जलिरहेको छु, मलाई यहाँबाट छिटो छिटो यहाँबाट हटा, छिटो यहाँबाट निकाल।
किन हटाउने? तैँले आफूले आफूलाई त खुबै नागलोककी महारानी भन्थिस्, छुटा न त अब आफूले आफूलाई।
त्रिकाल, मलाई यहाँबाट छिटो निकाल, होइन भने तँलाई पनि यो आगोमा भस्म गरिदिन्छु सँगै।
ल ल, ठिक छ ठिक छ, त पिर नलि, म तँलाई योबाट निकालिदिन्छु। आखिर के भएको हो र विसरानी?
मलाई यो नसोध, यो सबै मलाई कुचनले गरेको हो। कसरी कसरी होइन, अहिले म जान्छु, त पनि यहाँबाट गइहाल।
बाबु, तँलाई एउटा कुरा सोध्नु थियो, सोधौँ कि नसोधौँ?
के कुरा हो बाबा?
छोरा, तँलाई त थाहा छँदैछ, हिजो आज हाम्रो घरमा धेरै साँपहरू देखिएको छ। यो कुरा त मैले तँलाई भनिरहनु पर्दैन, तँलाई आफैलाई थाहा छ। तर यसको विषयमा तैँले पनि केही सोचेको छस् कि भनेर बुझ्न खोजेको।
हे बाबा, के किन कुरा होला भनेको? अनि घरमा साँपहरू देखिनु भनेको नर्मल कुरा हो नि बाबा।
बाबु, घर वरपर साँप देखिनु भनेको नर्मल कुरा हो, तर घरभित्र एकपल्ट होइन, दुईपल्ट होइन, धेरैपल्ट साँप देखिनु भनेको यो अलिक गम्भीर विषय हो बाबु।
अनि म के गरौँ त बाबा? अब घरमा साँप देखियो त देखियो, यसमा म के गर्न सक्छु?
ए, तँलाई त के को वास्ता हुन्थ्यो र? हामीले जो जो माथि शङ्का गरेका छौँ उनीहरूलाई नै तैँले बचाएर हिँडिरहेको छस्। तँलाई के को चासो हुन्थ्यो र? त आफै त्यस्तै छस् जस्तो लाग्छ। बाबाले त भनेका थिए, साँचो हो कि जस्तो लाग्न थालेको छ। भनौँ भने आफ्नो छोरो, नभनौँ भने त्यस्तो छस्। आखिर कुरा के हो के हो, बुझ्नै गाह्रो छ।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन्, एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन्, एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो।